बा, तपाईँले सानोमा मलाई बोकेर कहाँ लानुभएको रे?
हजुर। के परे लारुम्बा।
लारुम्बा। कहाँ छोरी मान्छेलाई त जेको पनि लोभ हुन्छ भनेको हो कि क्या हो? यो छैन भने चाहिँ मसँग त मान्दैन।
अन्त
चिमटेको छुइनँ हौ। बिमा चक्लेट। ए, चक्लेट भनेपछि कतिको हुर्के फ्यालिदियो फेरि मेरो चप्पल हौ त्यो। मेरो चाहिँ यतिको भएको छ है मन्दिर। भित्र चाहिँ यस्तो छ। म त बिरामी भएर गएँ। बज्यूसँग मात्रै बस्ने अरे, आउनु।
लु, लु। नै।
हेलो साथीहरू, नमस्ते, सेवारो, गुड मर्निङ, शुभ बिहानी। तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला अनि पुरानो हुनुहुन्छ फुल भिडियो हेरेर साथ दिनु होला। सो म चाहिँ बिरामी भएको छु अनि मैले चाहिँ खानाहरू बनाउन पनि मिल्दैन अनि त्यो मैले बनाएको बुवाले खान मिल्दैन नि त, त्यही भएको कारणले हिजो बेलुकीदेखि साह्रो परेको। मलाई चाहिँ फेरि यो बेला एकदम धेरै गाह्रो हुन्छ क्या छोरी मान्छे को, त्यही भएको कारणले। यहाँनिर चाहिँ मेरो भदैनी यसरी बसिराख्नु भएको छ। कृपया उहाँ मेरो लिपस्टिक खेलाइराख्नु भएको छ। फेरि उता पो फर्किन्छ छाडा। को यस्तो? पुन्टु, पुन्टु यता हेर न एकचोटि, यता हेर्देऊ न। यो छ र घरमा चाहिँ उज्यालो छ, किनभने यो छैन भने चाहिँ यो चाहिँ हाम्रो मन्दिर यतिको हुँदैछ। अनि बुवाले चाहिँ यहाँनिर आज हिलो छाप्नलाई होला यस्तो गर्दै हुनुहुन्छ। यता ढुङ्गा यति हिजो खेतालाहरूले बोकेको ढुङ्गा। उसको बाजेले त फेरि खुब माया गर्छ।
खै बा होइन, यता ल्याउनु त।
कपाल बाँधिदिने रे उसको बाउले। काहीँ पनि होला चक्लेट देऊ भात देऊ, उठ्ने बित्तिकै केही दिएको छैन। अनि दाजु, अनि भोलि भोट लाउनु जानु हुँदैन नि?
हो। एकछिन मार, यहाँ हाई काट्दैछु।
अनि तपाईँ भोट लाउनु
जानुपर्छ नि बहिनी, जानुपर्छ, भोट लाउनुपर्छ। अब के गर्नु, देश सङ्कटमा छ, जानुपर्छ।
हर्क साम्पाङलाई हेर्छु कि मलाई मेरो बाउ जस्तो लाग्छ क्या, किनभने हाम्रो बुवाले पनि हर्क साम्पाङले जस्तै काम गर्नुहुन्छ। अनि हर्क साम्पाङ र हाम्रो बुवाको सोच फेरि एउटै। मलाई त्यही बाउ चाहिएको, मलाई त्यही बाउ चाहिएको। अब म नेपालमा होइन, म विदेशमै गएर कमाउँछु गर्छु भन्नेले हो हर्क साम्पाङको विरोध गर्ने। अनि त्यसपछि ल जेसुकै होस् भनेर देशको माया नगर्नेले हो हर्क साम्पाङको विरोध गर्ने। माटोमै जन्मेको, माटोमै हुर्किएको, माटोमै लडीबडी गरेर हुर्किएको हो, माटोले बनाएको घरमा बसेको हो। जाँदा पनि हामी मरेर जाँदा पनि माटो मुनि नै जाने हो, हामीलाई पुर्छ। हाम्रो सोच र उयो मिल्दैन होइन नुफाङ?
हजुर।
होइन, मेरो सोच कस्तो लाग्छ हजुरलाई?
ठिक छ गुना सिस्टर, ठिक छ।
ठिक छ।
नानीलाई मुखहरू धोइदिनु पऱ्यो भनेको बाउले कहाँ लानु हो फेरि?
बुवा, ऊ नानीको मुख धोइदिने, कपाल बाँधिदिने अरे क्या उसको बाउले, ल्याउनु न यहाँ। तपाईँ भात पकाउनु सरासरै, मलाई त गाह्रो, म सुत्छु साथीहरू अब एकछिन होइन, भिडियो नभएको कारणले चाहिँ म यसरी बस्नु बाध्य भएको हो, नत्र मलाई उयो फ्यालिदियो फेरि मेरो चप्पल हौ त्यो।
हो र, एकछिनमा अब।
ल्याइदे।
ल ल,
अघिको त्यो एक खुट्टे पनि लगाउँछ लगाउँछ, मलाई दिँदैन, चप्पल भएको पनि फ्यालिदियो। अनि किन
सेवारो खिलो। ए त्यस्तो गर्नु हुँदैन हौ।
बुवा यो कसले हो? यो चाहिँ
यो
आमामामा, मामा कुन देशबाट पो? कोरिया होइन?
जन्तरी कि कुन जन्तरी त कोरिया।
कोरियाबाट आएको। यो के हो यत्रो सामान लायो भित्र कि क्या? हाम्रो राज गर्नु नि।
केटी।
आमामामामा, विदेशबाट, आमामा, मौरीबाट यति धेरै सबै डोको त असारेर ल्याएछ होइन? छोरी मान्छेलाई त जेको पनि लोभ हुन्छ भनेको हो कि क्या हो? यो सबै ल्याएको मौलीबाट?
यहाँ 500 रुपियाँ गर्छ, कसले किन्छ?
माथि चाहिँ कसले बुन्दो रहेछ?
पल्लो घरकोमा।
मम्मी आइसक्नु भएको छ। अनि मम्मीले चाहिँ चारवटा डोको अनि यत्रो बिर्केस। हाम्रो बाबु फेरि खुसी यहाँनिर के होला नि देखाउनु न, लगी पो हाल्छ त फेरि।
केही छैन यहाँ।
त्यसो भने जानु उता।
ए लुगा
लुगा मात्रै छ।
यो अस्ति माथिबाटै लाएर आउनु।
यसको छोटै लुगा छोटै लुगा हो।
पथरो चाहिँ होइन है।
ल ल
हाम्रो मिमा कहाँ गयो? उसको बज्यूले क्रिम डोलहरू ल्याइदिएछ, यहाँ लिएर आउनु त, त्यसलाई यहाँ दिनुपर्छ।
सेउ पनि राख।
त्यो हावा कटको लुगाहरू पहिले पहिले तपाईँको हिरोनीको लुगाहरू सबै फ्यालिदिनु काम छैन। ढस्ना बनाउनु सिराको ढस्ना।
मुसाले पुवाल पारेकोहरू मात्रै छ सबै लुगा।
धान पनि
गुड्डु मसँग त मान्दैन,
अन्त सेक तिमी
चिमटेको छुइनँ हौ, मान्दैन मसँग त।
ओ
यता दिनु मलाई, त्यसलाई नदिनु है, यता दिनु त मलाई, यता दिनु न सबै हो त्यहाँनिर पोकाइदिनु न, त्यसले के गर्छ, यता मसँग आउँछ आउँदैन।
पापालाई दिनु अनि ल। अब रुन्छ अहिले।
आउँदैन हौ।
यसले नि उसको बाबुलाई दिनु,
यस्तो गर्छ अम्ला, यसरी घुसार्छ अनि क्रिम फाल्छ अनि फुत्तै फालिदिन्छ खाइसकेपछि।
हाम ल हाम
त्यहाँभित्रको ऊ अम्ला छिराइसक्यो त्यहाँ।
त्यो भएको चाहिँ दिनु नि
यहाँ हेर्नु न, क्रिममा अम्ला छिराइरहेछ ऊ।
यो आमा यो
बाबुलाई दिनु।
ए थापिसकेको दिँदैन हौ,
के क्रिम छ यहाँ ने मङ्दा।
दुइटै पऱ्यो त।
ए यहाँ छ। अरे तिर्खाले
के गरेको अनि त्यहाँनिर?
चिसो पानी
मलाई मात्रै खुवाइदिन्छ।
चिसो।
बज्यूसँग मात्रै बस्ने अरे, आउनु।
लु लु नै।
अनि आफू पनि खाने, अनि त्यो बज्यूको गालामा चाहिँ के बनाइदिएको सेतै? हँ, सक्यो काम बुवा?
के सकिन्छ
आज नि कतिजना खेतला छ, आज त धेरै छ क्या।
छ
यो चाहिँ हाम्रो मम्मीले कति राम्रो राम्रो डोको चाहिँ मौरीबाट ल्याउनु भएको रहेछ, तिनवटा डोको फाटेर फेरि यस्तो भएको थियो कि, त्यही भएर माइती घरदेखि ल्याएर आउनु भयो एकछिन। सागरिन गयो, जानुभयो सागरिन भाउजू? नभएर भर्खर उठेछु साथीहरू, कस्तो गाह्रो भएको, पेट दुखेर। अनि मान्छेहरू कति धेरै आएर त, अनि दाइले चाहिँ यहाँ खाजा खाएको भिडियो खिच भन्दा सकिनँ। भ्लग भर्सक मलाई फर्स्ट र सेकेन्ड टाइम धेरै गाह्रो हुन्छ, त्यही भएको कारणले।
त्यही त छेउबाट यस्तो बगाउँदा हुन्छ ल।
अब छाना लाउन आँटेको कि के लाउन आँटेको?
ए अँ, यसरी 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 यसरी
फेरि गाह्रो नै।
अँ अनि बङ्गाइ।
अनि बग्यौँ हुन्छ, यहीँ बस्ने होइन।
मेरो चाहिँ यतिको भएको छ है मन्दिर, पूजा गर्ने मन्दिर यतिको भइसक्यो। दाजु अनि हामी सन्चै
सन्चै छौँ,
बाँचेकै छ भन्नु न।
बाँचेकै छ।
अनि यसमा छाना चाहिँ कहिले लाउनु?
यो आगुङतिर
यत्तिकै त्यसो नभन्नु न।
अब यो वाल सकेर
अन्त दाजुहरू सघाउनु आउनु भएको छ। यहाँभित्र चाहिँ यस्तो छ। आइ म त बिराम भएर गएँ। मन्दिर चाहिँ कतापट्टि हौ? ए भित्तापट्टि रहेछ। ए नि तुम्बा पनि पो आउनु भएको रहेछ। तुम्बा सन्चै सन्चै।
यति भन्दै आजको लागि यति नै।
यी भन्दै अब बिदा माग्नु गएको होला, थालेको होला।
म फेरि पनि झर्नु छु एकछिन,
किन
तेल ल्याउनु।
बिरामी हुनु पाउनु त पर्दा त कम्ता मस्त निदाउँदैन। उठ हो त्यसरी। मेरो खुट्टा चेप्टिन्छ है। लु बाहिर निक्लिँदा चाहिँ बाहिर लु हिँडिहाल न, हिँडिहाल।
ल ल म आउँछु चिया सार्दै।
चिया सार्दैछ लु, दुईजना गफ गरेर खाऊँ छिटो।
लु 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 म आएँ।
लु लु बेस्ट र ब्रान्डेड के अरे कहिलेको कुरा?
ब्रान्डेड एउटा भेस्ट किन्दै है। अब फिदिम झर्दा जाउँ, फिदिम।
हिजो पनि उता के पो भन्छ अरे सेन्ट, अनि त्यसपछि बाइकमा तेल भनेर सब मलाई चुना लाएर अझ त्यो बिल पनि मलाई तिर्नु लगाएको। चेलीको चाहिँ पैसा कहाँबाट आउँछ? आउनु दाजु, म ब्रान्डेड भेस्ट किन्ने पैसा दिन्छु।
कति पनि देखाउँदो रहेछ। चिया लिएर आइज तेरो दाजुलाई।
बुझिस्, तेरो खुट्टा फेरि, तेरो खुट्टा यस्तो छ, फेरि झन् उयो गरिदिन्छु नि।
के भन्दैछ
उसको छोरी ठिङठिङ्ग ल्याएछ। आमै मेरो भदैनी त मसँग त मान्दैन त। ल आऊ मम्मी जाउँ। ऊ मम्मी मम्मी मामु मामु मेरो मामु, मिमाको मामु आउनुहोस् आउनुहोस् भनिदेऊ, आउनुहोस् मामु भनिदेऊ। यता ए लु मामु भएको ठाउँमै लान्छु ल। यो त दुध दिनु न,
आज त गयो।
गले भन्दैछ तेरो मम्मीले।
पर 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 जाऊ न एकछिन, पर जाऊ न एकछिन, एकछिन न, यहाँ चिया दिनुपर्ने खेताला ठुलो सबै देखिने गरी।
बुबु दिइहाल्नु।
मेरो इज्जत फालो।
चक्लेट दिन्छु लु, चक्लेट। बुवा यसलाई चक्लेट दिनु न।
उसको बाजेले यसरी लुकाउँछ चक्लेट, अनि एउटा एउटा गरिदिन्छ। ऊ थप्दै पनि छ। ऊ अब खुसी भइहाल्यो नि यति भएपछि नि। यति भएपछि मेरो भदैनी खुसी। लु जा तेरो बाबाको मलाई।
हिजोको सबै हालेको रहेछ नि त्यसले।
छोरी छोरी, तपाईँले पनि मेरो भ्लग हेर्छ कि दाजु?
हेर्छु त।
ए हेर्दैछ त, हेर्छ त। काम सकेको तपाईँको? अनि खाजा कस्तो थियो अरे?
खाजा भात दिएको थियो नि। भात दिएको थियो नि खाजा।
भात र होइन हौ, चाम्रे र आलु होला नि।
अनि त्यो भात होइन, चामल त चामलै हो नि त।
त्यही भएर खिच्न आइज भनेको मलाई। चाउचाउ दिएन पकाएर?
दिएनन् नि। चाउचाउ त नखाने हो म त। ला श्याम दाइ आयो रे, मेरो तेल आयो आएन।
ओ यहाँ पनि उब्लिएको छ।
होइन क्या, होइन छोरी?
कसरी चाहिँ दिने?
खुट्टा राख्ने स्टाइल, मेमाको खुट्टा राख्ने स्टाइल हेर यहाँ।
ल्याउ गरिदिने। त्यो बाउ छोरीको सेम त हो नि खुट्टा राख्ने स्टाइल नि।
खानदानी खुट्टा राख्ने, बाउले पनि त्यसरी राख्नु।
ऊ हाँस्दैछ, चक्लेट पाएपछि त हाँसी त हाल्छ नि।
खानदानी स्टाइल, खानदानी स्टाइल खुट्टा राख्ने हाम्रो।
मम्मी पनि चाहिँदैन। के अरे नु फेरि?
केही पनि होइन। खानु खानु,
कस्तो नानीको चक्लेट खाइदिएको हो?
धेरै गुल्लु खानुहुन्न क्या नानीहरूले।
चक्लेट चिया दिनु न मलाई। ओइ मेरो भदाई यता हेर्नु, तपाईँ कतादेखि आउनुभएको?
भान्जी, भान्जी माथि घरदेखि आउनु भएको?
माथिदेखि? घरदेखि आउनुभएको? को को आउनुभएको?
यो मलाई यो भाइ यो कान्छा हेरेर कुसु भाइको याद आउँछ।
अनि कुसुको छोरा त हो नि।
त्यही त, सेम पहिले यस्तै थियो, यस्तै थियो मलाई यस्तो याद।
साह्रै खेल्थ्यौ होइन तिमीहरू कुसुसँग? हामी साइलाको छोराछोरी, यो चाहिँ काइलाको नाति, काइलाको छोराको छोरा। ओइ मेरो भदाई, हेलो छोरी, ओ हेलो, कहाँ हिँडेको?
उता चाहिँ भान्जी
कसको मामाकोमा? मिङ्सुहरूकोतिर गएको? यहाँ त बोलाउँदैछ उसको उयोलाई, आऊ आऊ भनेर।
हेलो भनेर पक्रिनु हौ, हेलो बहिनी भन्नु,
हेर बहिनीको साइकल ऊ
हेलो बहिनी भन्नु,
माथि छ साइकल। हाँ कहाँ हालो? हाँ
बिग्रो भन्नु न कान्छा।
हेर्न त्यहाँ उता फर्केर। ओइ कुसुको छोरा यता आ चक्लेट आउनु, म चक्लेट दिन्छु। उसको मम्मीसँग हुँदा पनि चक्लेट भनेपछि चाहिँ आउनु खोज्छ क्या साथीहरू।
चक्लेट चक्लेट चक्लेट
यस्तो छ चक्लेट भनेपछि हुरुक्के उसको बाबुमा गयो। अब चक्लेट कुन त्यो यता चक्लेट
स्कुलको पाले दाइ पहिलो घन्टी बजाइदेऊ, टिङ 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 टिङ।
यता हेर्नु न, हेर मसँग के छ है।
उहाँ हेर्नु, ऊ फुपूलाई हेर्नु,
ए चक्लेट आउनु
चक्लेट छ अरे फुपूसँग त, चक्लेट पो छ अरे त।
बिमा चक्लेट। ए चक्लेट भनेपछि कतिको हुरुक्के होला यो मान्छे। चक्लेट
जानु त नि दिन्न।
चक्लेट नाचिदिनु। पानी मुनि माछा, पानी मुनि माछा, ताली बजाउनु न।
ताली बजाउनु, ताली ताली ताली
पानी मुनि माछा, पानी मुनि माछा बगिरहेछ।
ताली बजाउनु,
आ गरिदिनु, यस्तो आ गरिदिनु, छिटो माया गरिदिनु न।
माया गरिदिनु ल, माया
चक्लेट, ए चक्लेट
बोला न, आउँछ कि आउँदैन बोला। जानु फुपूकोमा जानु त।
आउनु ल, आउनु।
अरू बेला चाहिँ बेलामा त आमा पुरै नि अघि डराउँछु, उहाँ हेर्दै यसरी डराउँदै थियो।
अरू बेला तेरो छोरी मसँग डराउँछ कि डराउँदैन भन् त। चक्लेट
चक्लेट
ल आउनु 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 आउनु।
बोला न, पक्रिहाल अहिले फेरि। त्यो कराउँछस् क्या हो, त्यसै गरेर उसको अनि रिस्सा बनाउँछ, अनि कहाँ बच्चा डराइहाल्छ नि अनि। ला आफै खानु होइन, जानु त लु, डराउनु हुँदैन, उसको बोली मात्रै त्यस्तो हो, बोली मात्रै त्यस्तो हो मेमा हो। साथी।
उसको हजुर
बा तपाईँले सानोमा मलाई बोकेर कहाँ लानुभएको रे?
के परे लारुम्बा
लारुम्बा कहाँ बोक्नु भएको रे?
यहाँदेखि बोकेर गएको नि
अन्त मलाई कहाँ बोक्नु भएको, ढाडमा कि यस्तोमा रे?
यता माथि नि।
ए त्यहाँ बोक्नु भएको
कसले बुबाले भन्यो?
होइन, मलाई याद छ नि तपाईँले बोकेर लानुभएको।
किन
ए सोधेको नि मलाई सानोमा बोक्नु भएको भनेर।
होइन? ए कटुङ।
सेम। हे
ए हुन्छ ल।
मनी दिन्छु ल, मनी दिन्छु ल 100 रुपियाँ।
हुन्छ।
होइन, म नि तुम्बालाई दिन्छु, सानुमा मलाई साह्रै बोकेको छ।
आऊ
एकछिन ल, दिन्छु दिन्छु, भरे भोलि खानु। अनि लिनु मिठाई किनी खानु, मिठाई होइन उयो किनी खानु,
फेरि पैसा पाएँ।
रक्सी किनी खानु ल।
लाइन।
छोरी कमाउने भयो, अब दिइहाल्छ नि हौ 100 200 त। भोलि पनि आउनु ल, भोलि पनि दिन्छु।
ल।
भोट पो त नि। लु जानु, राम्ररी भोटमा जानु, धेरै रक्सी नखानु नि।
ल।
यो कपाल काट्नु, दारी जुङ्गा काट्नु।
हुन्छ।
100 रुपियाँ।
150।
हेलो साथीहरू, अब चाहिँ अहिलेसम्म फुल भिडियो हेर्नुभयो होला। म चाहिँ बिराम भएर आज चाहिँ भिडियो खासै मैले राम्रो ल्याउन पनि पाएन, तर पनि मम्मी मौलीबाट आइसक्नु भएको छ। अनि सबैजना फ्यामिलीहरू हामी चाहिँ भेट भइसकेको छ। अनि अब चाहिँ म चाहिँ एकदम सन्चो नभएर घरमा दुईजना बिराम भएपछि झन् धाउधाउती, त्यही भएको कारणले दाइको खुट्टा पनि यस्तो छ, म पनि बिराम भएर सुतेर। अनि फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै भोलि फेरि न्यू डेमा न्यू भ्लगको साथ भेट्नुपर्छ भन्दै बिदा माग्न चाहन्छु। बाई साथीहरू, बाई बाई गरिदिनु त बाई मेरो।
Bye bye.
यता।
ए।